दिउँसो खाने हो क्या, यो त घाम सेतो नै।
हाँ?
छाल दिनु बेसी भयो।
मैले कुन ठाउँ बिटो भनेन, बल्ल न मैथे मैथे हाल्थेँ भनेन। म त यो काँधे लेतो काटे बेला गर्थेँ तलतिर परेर बाँसो।
चार्जमा लगाइदिउँ, चार्जमा।
झरा हल्का भने यहाँ लाइट भरिस के गरेको छन्
पर्दैन क्या त्यो अर्को हजुर।
यो घर अहिले माला लिए अब यो त।
त्यो होइन।
बतास जस्तो लागेन। ट्यालो अब फेरि गएर फेरि उ गरेँ, हुँदैन भनेर फेरि रोपेले हो भने फेरि रोपे, भोलि जाउँला भने फेरि आइएँ, फेरि भोलि र पर्सिपल्ट आएन, फेरि आइसी फोन गरेर फेरि बेली गइरहेँ ल्याइदिएँ। अब हालेँ मैले कन्ठ। त्यसले हो क्या थाल क्याउनु राख्ने हो।
त्यो थाल हुँदैन, ठुलो हुन्छ।
ठिक गरेको त मिल्दैन।
हुन्छ।
त खाँदैन कालोहरू कहिले पनि। कस्तो जे पाए पाएन भाइ भाइ भन्छु कि। यो खाने बरु काण्ड नानी खाने। टङ्गमा धेरै खुलिँदैन भन्ने।
अब फेरि ढोटा सोटा हाल्ने पनि फोटो खिच्नु पर्ने होला।
पिठो हाल्ने, ढोटा हाल्यो। अहिले हरियो भइहाल्छ।
नुन हाल्ने
नुन त्यो पिनी हाल्ने होला। फेरि हाल्ने होला। अब होला, एउटा रातो मान्छे हाल्नु रातो आउँछ घन्टा नि।
जानिहाल्छ त।
ढाक्ने हुन्थ्यो त, आउँथ्यो नम्रो सुबिरो।
लाबर बिरामी छ नि त भन्थे, उहाँलाई ल्याएछ भन्थे माथि।
छैन, अलि ढङ्ग लेखा नै जे कोही दाइ खल्ला।
खान्छ नखाने नआएर कता।
यस्तै चाल्नै त पर्यो।
त्यो त भइगयो सबै अलिअलि गरिएपछि हाम्रै।
मजा छ कन्ठा जिम्मेदारी के।
अब त हाल्ने। खानु पऱ्यो, तान्नु पऱ्यो, लाउनु पऱ्यो, फेर्नु पऱ्यो, सबै कुरा।
दाइ बज्यो त नम्र आयो बोडी बन्थो। यो चौकी यति चार खानु किन भएर छ? उहाँले पनि जाँदैन यो त।
तारै खाएको त्यो बुढाउँछ।
अब एउटा ल्याउनु पर्यो।
पनि लिने हो। घरिको रुपियाँ लैजाउला है, ल्याए 300 रुपियाँ लैजाउला। तिम्रो पनि घाटो ज्यान नगरौँ, बनाए ल्याइदिए नबनाएपछि बन्या त्यही मसला ल्याइदिए, बनेन भने ल्याए रुपियाँ दिउँला म।
300 अहिले 700 300 तिमीले पनि घाटा किन्न राम्रो त्यही यस्तै हो। साह्रै मान्दा आउँदा बुढो बुढो भन्छ एउटा रोक्नु पऱ्यो कि भोक त लाग्यो नि। दुई फेर आयो बिहान किन्नु होला। त्यही लिन फोटो लिन अब त बिहान खाइगयो ए धेरै नाग्दैन।
उसले त्यहाँ फालिदिने हो।
किन फाल्ने?
रटा यति राखौँ, हल्कै लिएर खाया जुठा नआएको चिज न मान्छे खाने भए दिनु पऱ्यो। हातमा खमाउने पाप थोटो गरी खाएपछि खनिया छन् भन्नु अहिले पनि त फुटा दिउने भन्दाले मजा लाग्यो त। ठिकै छ।
पनि हुनु पर्यो। खाएन दुबड्डाले मुखै छुटेन भन्नु।
सम्झेको।